यहाँहरू सबैजनालाई फेरि पनि आजको वचनमा म स्वागत गर्दछु र आज वचनलाई हामी हेर्नेछौँ। एउटा शीर्षक राखेको छु मैले, पढिदिनुहोस् शीर्षक।
असल गोठालोले आफ्ना भेडाहरूलाई एकै नजरले हेर्छ।
आमेन। हामीले धेरैपल्ट वचन सुन्यौँ, धेरैपल्ट हामीले वचन सुनिसकेका छौँ। असल गोठालोको विषयमा, भेडाहरूको विषयमा, असल गोठालो कस्तो हुन्छ, असल गोठालोले गर्नुपर्ने व्यवहार र भेडाहरू कस्तो हुनुपर्ने भन्ने विषयमा पनि हामीले वचन धेरैपल्ट सुन्यौँ। तर आज यसको अलिक गहिराइमा गएर अनि गोठालो भेडाले गर्नुपर्ने कुराहरू छन् त्यहाँनिर। अनि विशेष गोठालोले आफ्ना भेडाहरूलाई चाहिँ पिर मर्कामा पारिराखेको देखिन्छ कतिपल्ट, हैन। गोठालो सेवा गर्दै गर्दाखेरि आफ्ना भेडा बाख्राहरूलाई बिना बित्थामा के हैन चुटिराखेको कुराहरू पनि पाइन्छ। त्यसले गर्दाखेरि आज हामीले चाहिँ त्यही एउटा असल गोठालोले आफ्नो भेडा बाख्राहरूलाई अनि एकै नजरले अथवा एउटै नजरले चाहिँ हेर्नुपर्छ भन्ने विषयमा आज हामीले हेरौँ। यहाँ चाहिँ धेरै आजका मण्डलीहरूमा यो असल गोठालो भनेको चाहिँ एउटा हामीले साधारण भाषामा गाई बाख्रा चराउन लैजाने असल राम्रो ठाउँमा, राम्रो चरनमा, घाँस हुने ठाउँमा एउटा असल गोठालोले चाहिँ आफ्ना भेडाहरू, गाई बस्तुहरू जो पनि छ अनि एकदम घाँस भएको ठाउँमा चाहिँ लैजान्छ। अनि त्यो यदि त्यो गाईबस्तुको असल गोठालो हो भने, यदि त्यो भेडाको असल गोठालो हो भने चाहिँ उसले चाहिँ एकदम आफ्ना भेडाहरूको वास्ता गर्छ क्या, आफ्ना गाईबस्तुहरूको चाहिँ विशेष उसले चाहिँ वास्ता गर्छ। घाँस खायो कि खाएन, पानी पियो कि पिएन, विभिन्न कुराहरू हुन्छन् जङ्गलमा है, सर्पहरू हुन्छन्, किराकाँटेहरूदेखि हुन्छन्, सबै कुराहरू हुन्छ। अनि उसले राम्रोसँग खाना पाइराखेको छ छैन, अनि जुका भन्ने थाहा चाहिँ छैन, त्यो जुका चाहिँ के अरे हाम्रो जहाँ धेरै पानी जम्छ पहाड क्षेत्रमा चाहिँ ठुलो ठुलो जुकाहरू हुन्छ है। अनि धेरै जुका भयो भने चाहिँ घाँस खान पनि सक्दैन गाईबस्तुले है, बाख्राले पनि, अनि एकदम पीडा दिन्छ। अनि त्यस्तो अवस्थामा चाहिँ त्यो गोठालोले चाहिँ गएर, यहाँहरूले देख्नु भएको होला सायद सानसानो जुका चाहिँ त्यहाँ चाहिँ ठुलो यत्तिकै मोटो अलि लामो हुन्छ है पहाडमा, त्यो पानी पानी हुने ठाउँमा चाहिँ। अनि गाईबस्तुलाई यस्तो समस्या दिन्छ। अनि त्यति बेला चाहिँ गोठालोले देख्छ क्या, गोठालोले चाहिँ त्यो गाईले चाहिँ कनाइराखेको हुन्छ, कहीँ माटोमा त्यो आफ्नो मुखलाई घसारिराखेको हुन्छ होइन। अनि त्यस पछाडि अर्को गाई गोरुलाई हानिराखेको हुन्छ, बाख्राले बाख्रालाई टोकिराखेको अवस्था हुन्छ। किन भन्दाखेरि त्यहाँ त्यो जुकाले चाहिँ टोकिराखेको हुन्छ, अनि त्यो कनाउनुको लागि तिनीहरूले चाहिँ छतपताइराखेको हुन्छन्। अनि त्यति बेला चाहिँ गोठालोले देख्छ, अनि त्यस पछाडि त्यसको जुकाहरू निकालिदिन्छ। अनि फेरि त्यहाँबाट अलिकति जुका नलाग्ने ठाउँतिर ल्याएर के त चरनमा चराउने काम गर्छ। अनि उसले चाहिँ घाँस खायो कि खाएन भनेर विशेष ध्यान दिन्छ। अनि त्यस पछाडि बिरामी छ कि या खुट्टा भाँचियो, कुनै रुखमा चरिराखेको हुन्छन् बाख्रा, तपाईँलाई थाहा चाहिँ छैन कतिवटा बाख्रा चाहिँ सानसानो रुखमा चाहिँ चर्छ बाख्रा चाहिँ, उनीहरू चर्न सक्ने ठाउँमा। अनि कहिलेकाहीँ चाहिँ त्यहाँबाट दुई कापको रुखहरू हुन्छ, अनि उनीहरूले जम्प गर्दै गर्दाखेरि खुट्टो फसल्किन्छ र यता जान्छ, अनि ठसलै भाँचिहाल्छ क्या खुट्टा है। यस्तो चाहिँ कतिपल्ट हुन्छ। अनि चाहिँ अब त्यस्तो अवस्थामा कहिलेकाहीँ चाहिँ दुइटै खुट्टा पनि भाँचिन्छ, फेरि दुइटै खुट्टा एकातिर चिप्लेर पस्यो भने चाहिँ त्यत्रो शरीरले धान्छ अनि खुट्टा भाँचिहाल्छ। अनि त्यस्तो अवस्थामा चाहिँ के गर्छ, अब त्यो त हिँड्न सक्दैन त्यो बाख्रा भेडा त होइन, अनि त्यसलाई चाहिँ बोकेरै ल्याउनुपर्छ क्या एउटा गोठालोले। अब त्यसलाई चुटेर पिटेर होइन कि त्यो त हिँड्न सक्दैन, त्यसलाई चाहिँ उसले चाहिँ के गर्छ, बोकेर ल्याउँछ क्या घरमा होइन। अनि घरमा ल्याइसकेपछि त्यसलाई मलमपट्टि दिने काम गर्छ। अनि अब 10वटा बाख्राको गोठालो गएको छ, भेडाको गोठालो गएको छ, एउटा छैन, 9वटा मात्रै आफूसँग छन्, हरायो कि होइन, त्यहाँनिर केही जङ्गली जीवजन्तुहरूले खायो कि ब्वाँसाहरूले, अनि त्यो चाहिँ हेरिराखेको हुन्छ। अनि जब 9वटा देख्छ नि, एउटा हराउँछ नि, अनि त्यो एउटालाई चाहिँ खोज्छ क्या विशेष। अनि त्यो 9वटा त आफूसँगै हुन्छ, अनि एउटालाई चाहिँ दुई दुई खोज्छ। अनि विशेष उसको नजरमा चाहिँ के छ, 9वटा छँदैछ, हराएकोलाई चाहिँ खोज्नुपर्छ भनेर त्यो गोठालोले हराएकोलाई चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दछ।
अनि बेलुका फर्किने बेलामा चाहिँ टन्न अगाएको, खाना पाएको, एकदम धन धन मजाले हिँड्छ क्या। यो त्यो चाहिँ बाख्रा भेडा गाई बस्तु अगाएको चाहिँ खाना पाएको चाहिँ यताउति चर्न खोज्दैन, खाना खोज्दैन, अनि त्यो चाहिँ हिँडिरहेको छ। अनि जो चाहिँ अलिकति अगाएको छैन अनि त्यो चाहिँ बाटो छेउ तलमाथि चाहिँ खान खोज्छ। अनि गोठालोले हेर्छ सबै अगाएछन्, उसको पेट पनि हेर्छ, अनि त्यस पछाडि उसलाई चाहिँ होइन यसलाई अझै पनि चरन दिनुपर्ने रहेछ भनेर केही छिन फेरि त्यो बाटोमै उसले रोक्छ। हामी सबैजना त्यस्तो काम गर्दै आएका अवस्था पनि छौँ होइन। हात उठाउनु कतिजना छौँ हामी? हामी धेरैजना छौँ त्यस्तो गोठालो काम गरेर आएका छौँ। त्यस्तो गऱ्यौँ पनि होइन, यदि अगाएको छैन भने चाहिँ त्यही ठाउँमै रोकेर पनि हामीले घाँस खान दिन्थ्यौँ, अनि केही रुखमा छ भने काटेर खसाइदिन्थ्यौँ, खान्थ्यौँ, अनि त्यस पछाडि हामी घरमा लिन्थ्यौँ। आज यो असल गोठालोले चाहिँ आफ्नो मण्डलीमा मैले बाँड्न खोजेको वचन चाहिँ आज विशेष गरी यो असल गोठालोले चाहिँ मण्डलीका जनहरूलाई, एउटा अगुवाले मण्डलीको जति पनि विश्वासीहरू हुनुहुन्छ अनि मतभेद गरेको, छुट्याइएको, फरक नजरले हेरेको कुराहरू चाहिँ मैले देखेँ, यहाँहरू सबैले पनि देख्नुभएको छ। अनि विभिन्न मण्डलीमा यो कुराहरू चाहिँ भइराखेको छ। विशेष गरी विदेशमा हुने भन्दा पनि धेरैजना अहिले प्रवासमा हामी छौँ, विदेशमा हुनेहरूलाई त्यस्तो मैले देखेको छैन, तर नेपालमा अधिकांश मण्डलीहरूमा चाहिँ मण्डलीको एउटा अगुवा, मण्डलीको एउटा गोठालोले आफ्ना भेडाहरूलाई चाहिँ फरक दृष्टिकोणले हेरेको, फरक फरक नजरले हेरेको अथवा तौलेको होइन, कसैलाई उच्च स्थान दिएको, कसैलाई चाहिँ सानो लेभल दिएको, सानो सानो स्थान तल्लो स्थान बनाएको कुराहरू हामी मण्डलीमा धेरै कुराहरू पाउँछौँ। यो कहाँ कसरी यो गर्दछन्, यो अगुवाले नजान्दा हो या विश्वासीले नजान्दा हो भन्ने कुरामा चाहिँ आज हेर्नेछौँ। अनि यहाँ चाहिँ हामीले यसो देख्छौँ विभिन्न ठाउँमा, अनि त्यहाँ विशेष गरी कुरा आउँछ दशांश अनि भेटीमा चाहिँ विशेष गरी सिधै सजिलै तौल्न सक्ने अथवा फरक नजरले हेर्न सक्ने अवस्था चाहिँ आज अधिकांश मण्डलीहरूमा चाहिँ दशांश विशेष भेटीको विषयमा भइराखेको छ। यहाँहरू सबैले अनुभव गर्नुभएको छ, देख्नुभएको छ। अनि त्यो हामीले त्यो कुरालाई सुधार्नुपर्छ, हामी गोठालोले चाहिँ यस्तो गर्नुपर्छ भनेर सिकाउँदै गर्दाखेरि कतिवटा मण्डली चाहिँ विरोध जनाउँछ त्यो कुराहरूमा। तर परमेश्वरको वचनले चाहिँ हामीलाई स्पष्ट भनेको छ, गोठालोले गर्नुपर्ने सेवा के हो र भेडा बाख्रा भेडाले गर्नुपर्ने सेवा अथवा काम चाहिँ के हो भन्ने कुरो। अनि आज त्यो एउटा असल गोठालोले घाँस खायो कि खाएन, अनि बिरामी छ कि या खुट्टा भाँचियो कि होइन हरायो कि, अनि त्यसै गरिकन भोकै छ कि, यी सबै कुरा चाहिँ त्यो असल गोठालोले, एउटा गोठालोले चाहिँ हेरचाह गर्छ। आज त्यसरी नै आफ्नो मण्डलीमा पनि आफ्नो विश्वासीहरूले होइन घाँस खायो कि खाएन, अनि त्यसको कुरा चाहिँ विश्वासीले चाहिँ पहिलो प्राथमिकता उसले बोलेको वचन, उसले दिन खोजेको शिक्षा, आत्मिकी वचन चाहिँ उसले बुझ्यो कि बुझेन त, पहिला प्राथमिकता कुरा चाहिँ है। घाँस खायो कि खाएन भन्ने कुरामा चाहिँ एउटा असल गोठालोले आफ्नो भेडाहरूले राम्रोसँग घाँस खायो कि खाएन भनेर पहिलो प्राथमिकता दिन्छ। अनि त्यसरी नै आज हाम्रो मण्डलीमा चाहिँ एउटा विश्वासीले चाहिँ उसले भनेको वचन बुझेको छ कि छैन, पहिलो कुरो है। आज त्यो कुरा चाहिँ बुझाउन आवश्यक छ विश्वासीलाई। अनि बिरामी छ वा खुट्टा भाँचियो कि भनेको उसको अवस्था चाहिँ कस्तो छ त? मैले भने नि त अघि बिरामी अथवा त्यो खुट्टा भाँचिएकोलाई त बोकेर ल्याउनु पर्यो होइन, बोकेर ल्याउनु पर्यो, औषधि उपचार गर्नु पर्यो, मलमपट्टि लगाउनु पर्यो त्यो दुईवटै खुट्टा भाँचिएको अथवा त्यो बिरामीलाई बोकेर ल्याउँछ। अनि आज मण्डलीको अगुवा अथवा त्यो असल गोठालोले चाहिँ त्यो विश्वासीको अवस्था चाहिँ कस्तो छ त? मण्डलीले खालि माग्ने कुराहरू, आज धेरैजना अगुवाहरूले चाहिँ नजानेको कुरा चाहिँ माग्ने मात्रै के, विश्वासीले देऊ देऊ मात्रै भन्ने कुराहरू छ। मण्डलीले चाहिँ, सम्पूर्ण मण्डलीले चाहिँ अरूलाई सहायता गरेको छ कि छैन, तर आफ्नै मण्डलीभित्रमा पनि देऊ देऊ भन्दै गर्दाखेरि चाहिँ त्यो एउटा खुट्टा भाँचिएको जस्तै विश्वासी छ कि त्यसको अवस्था चाहिँ उल्टै मण्डलीले उसलाई सहायता गर्नुपर्ने अवस्था छ कि उल्टै त्यो विश्वासीलाई चाहिँ हैन खुवाउनु पर्ने अवस्था छ कि लगाइदिनु पर्ने अवस्था छ कि, अनि त्यो चाहिँ देखेको हुँदैन। अनि खालि चाहिँ त्यो के अरे अनि देऊ देऊ मात्रै, देऊ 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 मात्रै भनेर भनिएको हुन्छ। अनि त्यहाँ चाहिँ मतभेदहरू गरिराखेको कुराहरू हामी पाउँछौँ। अनि हराए कि अनि यो चाहिँ अरू आफैसँग छन्, त्यहाँ चाहिँ के त हराएको बाख्रा चाहिँ एउटा हराउँछ अनि अरू चाहिँ 9वटा चाहिँ आफैसँग छन् हैन, आफैसँग छन्। अनि त्यस पछाडि त्यो 9वटा मध्येमा माया चाहिँ कसको लाग्छ? हराएको हैन, हराएकाको धेरै माया लाग्छ। आज विश्वासीले बुझेन कि या उसको अवस्था कस्तो छ, अनि दिनेले दिइराखेको छ, नदिनेले कसरी दिएको छैन त्यसलाई हेरिकन नदिनेलाई झन् माया गर्नुपर्ने हो मण्डलीले। एउटा असल गोठालोले चाहिँ झन् नदिनेहरूले चाहिँ के कारणले दिएको छैन, आज मण्डलीले बुझ्नुपर्ने कुरा चाहिँ उसले, हामी विश्वासीले पनि बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि जहिले पनि अगुवाले चाहिँ त्यो एउटा गोठालोले चाहिँ हैन विभिन्न कामहरू परिराखेको हुन्छ, आपत परेको हुन्छ अनि माग्न थाल्छ क्या। विश्वासीको जीवनमा समस्या छ कि छैन त्यो भन्ने कुरालाई चाहिँ उसले बुझिराखेको हुँदैन अनि खालि माग्ने मात्रै गरिराखेको। तर एउटा असल भेडाले, एउटा असल विश्वासीले चाहिँ कहिल्यै पनि परमेश्वरलाई ठग्दैन। आमेन। कहिल्यै पनि ठग्दैन। यदि उसले उसको अवस्था कस्तो छ, उसले आफूले बोलेको वचन त्यो आत्मिकी भोजन खुवाउँदै गर्दा उसले टन्न खान सकेको छ कि छैन, उसले बुझाएको कुरामा स्पष्ट विश्वासीले बुझेको छ भने नि मैले परमेश्वरलाई ठग्दैछु भनेर कहिल्यै पनि ठग्न सक्दैन। आमेन। अनि उसले चाहिँ दिइराख्छ। अनि मण्डलीले अथवा अगुवाले एउटा असल गोठालोले माग्नुपर्ने अवस्था आउँदैन। आमेन। प्रभुलाई धन्यवाद। हाम्रो नवजीवन मण्डलीलाई धन्यवाद पनि दिँदछु म, जतिजना यहाँहरू त्यो तरिकाले लागिराख्नु भएको छ कि हामी दशांशको कुराहरूमा हामी कहिल्यै पनि त्यो देऊ देऊ भनेर त्यो माग्नु परेको छैन, भेटेको विषयमा माग्नु परेको छैन। किन? यहाँहरूले वचन बुझ्नु भएको छ। आमेन। आज यो वचन चाहिँ जब विश्वासीले बुझ्छ, लागेको हुन्छ, दिएको हुन्छ। तर कतिजनाले चाहिँ बुझेर पनि बुझ पचाएको छ भने भन्न पर्ने अवस्था छैन। त्यहाँ त्यो जति वचनले भने पनि उसले चाहिँ मान्नेवाला छैन, त्यो परमेश्वरको विरुद्धमा जाँदैछ। तर यदि परमेश्वरको वचनलाई बुझेको छ, बुझाएको छ भने चाहिँ उसले कहिले पनि ठग्न सक्दैन। विश्वासीले आज भेडाहरूले बुझ्नुपर्ने कुरा चाहिँ मैले परमेश्वरलाई ठग्न हुन्न भन्ने कुरो चाहिँ बुझ्न पर्यो र उसले आफ्नो कमाई जस्तो सुकै होस्, आफ्नो आम्दानीबाट उसले चाहिँ 10मा 1% परमेश्वरलाई दिएकै हुन्छ। आमेन। अनि त्यहाँनिर चाहिँ मतभेद गरिएको कुराहरू धेरै पाइन्छ। अहिलेका मण्डलीहरूमा, केही मण्डलीहरूमा यस्तै यस्तै भइरहेको कुराहरू छ। दशांश दिनेहरूलाई एकातिर उठाइन्छ अनि नदिनेहरू चाहिँ बसिराखेको हुन्छ। अनि प्रत्येकको नाम अनि पैसा पनि सुनाएर, त्यस पछाडि नाम पनि सुनाएर अनि उसलाई चाहिँ विशेष प्रार्थना रे के, विशेष प्रार्थना है। अनि त्यहाँनिर जसले दिएको छ ऊ त फेरि के अरे उसले पनि उसको सान पनि अर्कै के हैन। एउटा त्यत्रो भेलाको अगाडि बोलाइकन कसैले देखाइकन प्रार्थना गर्दै गर्दा उसको सान पनि बढिराखेको हुन्छ हैन। तर उसले चाहिँ गहिरो तरिकाले बुझेको हुँदैन। तर त्यहाँनिर चाहिँ देखाइन्छ क्या। अनि देखाएर चाहिँ हात राखिकन प्रार्थना गर्नु, नाम राखी नाम काडी काडी प्रार्थना गर्दै गर्दाखेरि अर्को विश्वासीलाई खिन्न हुन्छ मनमा। बुझेर बुझ पचाएको छ भने खिन्न हुनु स्वाभाविक नै हो, त्यो हुन्छ, जल्छ हैन। त्यो परमेश्वरलाई ठगेको हो, लुटेरा हो, वचनले त्यही भन्छ। तर जोसँग छैन नि, जोसँग छैन त्यो व्यक्तिले म चाहिँ दिन चाहन्छु भन्ने त छ, अवस्था त्यसको केही पनि छैन। तर त्यो वचनले त्यो व्यक्तिहरूलाई अगाडि ल्याउँदै गर्दाखेरि चाहिँ मन घोच्छ क्या त्यस्ता व्यक्तिहरूलाई। अनि तपाईँहरू यति दशांश दिन सक्नुहुन्छ सक्नुहुन्न, हात उठाउनुहोस्, अनि सक्नुहुन्छ भनेर मण्डलीलाई चपेटामा पार्नु अथवा आफ्नो कब्जामा ल्याउन खोज्नु चाहिँ त्यो बुद्धिमानी अगुवा असल गोठालो होइन।
त्यसले गर्दाखेरि चाहिँ आज हामीले हेर्न पर्ने कुरा यी कुरा चाहिँ हामी सबैले बुझ्यौँ भने आफ्नो मण्डलीमा यो शिक्षा चाहिँ सिकाउन आवश्यक छ। र वचनले त्यही नै भन्दछ कि यदि बुझेर पनि त्यो दिएको छैन भने चाहिँ अगुवाले कराइराख्नुपर्ने अवस्था छैन, अगुवाले भनिराख्नुपर्ने कुरा छैन। तर राम्रोसँग व्यवस्थित मण्डलीमा चाहिँ वचन वर्षमा एउटा दुईवटा पटक मात्रै बोलिन्छ दिने विषयमा। तर त्यस्तै मण्डलीमा चाहिँ हप्तौँ पछि वर्षौँ पछि चाहिँ देऊ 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 दिने मात्रै खालको वचन चाहिँ दिइन्छ। अनि मण्डलीमा चाहिँ के त मतभेद गरेको कुराहरू देख्छन्, अगाडि गएर त्यो दिनेहरूलाई हात राखिकन प्रार्थना गरेको कुराहरू देख्छन्। त्यस पछाडि गएर आफूले आफैलाई एकदम नर्भस फिल गरिराखेको हुन्छन् विश्वासी। अप्ठ्यारो चाहिँ अगुवाले बनाइराखेको हुन्छ क्या, होइन? एउटा अगाडि आएको उसको सान फरक छ, अनि उसको व्यवहार पनि फरक छ। अनि जो व्यक्ति साँच्चै अप्ठ्यारोमा छ, साँच्चै उसको अवस्था नाजुक छ, मण्डलीले हेर्नुपर्नेछ, अनि त्यस्तो व्यक्ति चाहिँ त्यहाँनिर छुट्याउन थाल्छ कि म त कहिले दिन सक्ने पनि छैन, अनि त्यहाँनिर के त म गएको काम छैन। अनि त्यति भएर अर्को मण्डली फेरि कहाँ कता छ, अर्को मण्डलीमा जानु, अरू मण्डली खोज्नु, अरू पास्टर खोज्नु, अनि त्यो थाल्छ क्या विश्वासीले। अनि यो अब दिनेलाई मात्रै हात राखी प्रार्थना गरिन्छ, उसको मात्रै चर्चा प्रचार गरिन्छ, उसको मात्रै नामहरू देखाइन्छ, अनि त्यस पछाडि चाहिँ अरूहरूलाई चाहिँ निराशपन मण्डलीमा खालको त्यो व्यवहार जब एउटा असल अगुवाले गर्छ नि, मण्डली त्यत्तिकै भरिन्छ। आमेन। मण्डली त्यत्तिकै पुगेर आउँछ क्या, अरूलाई सहायता गर्छ। अनि मलाई देऊ मात्रै होइन, तर अब हामी चाहिँ अरूलाई दिनुपर्छ है, अरूलाई चाहिँ सहायता गर्नुपर्छ है, अरू कहाँ पनि हामी पुग्नुपर्छ भन्ने कुराहरू मण्डलीले बुझ्छ, अगुवाले बुझ्छ। नत्र भने त म फलानु ठाउँमा सुसमाचार सुनाउन जान्छु, म यसको लागि पैसा छुट्याउँछु, यस्तो उस्तो भनेकन आज मण्डलीमा चाहिँ मण्डली रित्याउने भनेकै गलत तरिकाले अथवा त्यो व्यवस्थापन राम्रोसँग गर्न नसक्दाखेरि अनि मण्डलीमा समस्या ल्याउने भनेकै गोठालोको काम भइराखेको छ। त्यसले गर्दाखेरि आफ्नो एउटा गोठालोलाई आफ्नो गोठालोलाई अथवा आफ्नो अगुवालाई चाहिँ आफ्ना भेडाहरूले चिन्न पनि आवश्यक छ। अनि दशांश दिनेलाई र नदिनेलाई चाहिँ विशेष फरक फरक चाहिँ गर्ने कुराले चाहिँ मनमा एकदमै पीडा हुन्छ, विश्वासीमा पीडा हुन्छ, समस्या हुन्छ। मण्डली टुक्रिन्छन्, विश्वासी टुक्रिन्छन्, कर कापले मण्डलीमा आउँछन्, करले सङ्गति गर्छन्। नजाउँ म विश्वासी हो, जाउँ उसको शब्द सुन्नै खालको छैन है, जाउँ उसको शब्दले घोच्छ, नजाउँ म विश्वासी हो। अनि आउँछ, वचन पनि सानो हुन्छ, 2 घन्टा 3 घन्टाको, अनि पछाडि हेर्दा हेर्दा सबै मान्छे उठेर गइसकेको हुन्छ। अनि त्यो वचन फेरि के हुन्छ, देऊ मात्रै भन्नेमा हुन्छ, दिनुपर्छ भन्नेमा हुँदैन, देऊ भन्नेमा हुन्छ। त्यसले गर्दाखेरि आज धेरै मण्डलीले चाहिँ आज हामीले बुझाउनु पर्ने कुरा, बुझ्नुपर्ने कुरा चाहिँ यही नै छ। मलाकीको पुस्तकलाई हामीले हेरौँ। अनि मलाकीको पुस्तक 3 अध्यायको 8 र 10 पदमा यसै लेखिएको छ कि के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट्छौ, तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईँलाई लुट्यौँ? दशांशको भेटीमा श्राप परेर तिमीहरू श्रापित भयौ, किनकि तिमीहरूले मलाई लुटिरहेछौ। तिमीहरू सम्पूर्ण जातिले सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ, ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि हुनेसम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। यहाँ चाहिँ एउटा असल विश्वासीले पनि बुझ्न पर्ने कुरा चाहिँ तपाईँले र मैले जानेर बुझेर पनि दिएका छैन भने तपाईँ र म चाहिँ लुटेर हो भन्ने कुरो चाहिँ पहिलो प्राथमिकता हामीले आफैलाई बुझौँ। हामी विश्वासीले अगुवाको मुखबाट त्यो सुन्न जरुरी छैन। तपाईँ सही तरिकाले परमेश्वरको वचन आधारितको जीवन जिउनुहुन्छ नि, तपाईँले त्यो गोठालोलाई पनि सही तरिकामा ल्याउनुहुन्छ। कहिलेकाहीँ भेडाको कुरा चाहिँ यहाँले थाहा पाउनु भएको छैन। भेडा चाहिँ एकदम खतरा हुन्छ, कहिलेकाहीँ चाहिँ गोठालोलाई चाहिँ पल्टाइदिन्छ क्या है, गोरुले पनि पल्टाइदिन्छ, मलाई पनि पल्टाछ।
गलत तरिकाले गोठालोले नि गलत तरिकाले उनीहरूलाई चाहिँ आफ्नो कब्जामा पार्न खोज्दा नि पल्टाइदिन्छ। मलाई पनि खसाइदिएको थियो गोरुले, चढ्दै थियो होइन, माथि बस्छु भनेको कहाँ मान्छ है, दौडेर दौडेर धन्नै मरिन भने जस्तै त्यस्तो ठाउँमा चाहिँ पल्टाइदिएको थियो। अनि त्यो गोठालोले पनि भेडालाई चाहिँ जिस्काइबस्छ क्या, कहिलेकाहीँ चाहिँ जिस्काइबस्छ जिस्काइबस्छ। अनि त्यो एकछिन केही समयसम्म त उसले सायद एक दिन दुई दिन अथवा एक वर्ष दुई वर्ष कतिसम्म उसले गोठालो हो भने मानिराखेको हुन्छ क्या। र एक दिन उसलाई पिरै परेको हुन्छ क्या, गोठालोले सोध्छ पछाडि गएको भनेर, तर आएर उसको ढाडै फुस्काइदिन्छ क्या। त्यस्ता घटनाहरू धेरै छन्, मेरो गाउँमा पनि छ त्यस्तो एकजना है। कहिलेकाहीँ हो त्यस्तो खालको हाम्रो जीवनमा चाहिँ भइपरेका कुरा चाहिँ यो छ कि विश्वासीले सही तरिकाले चल्दैछ भने चाहिँ सही तरिकाले परमेश्वरको वचनलाई बुझेर लागेको छ भने नि त्यो विश्वासीले हान्छै हान्छ है गोठालोलाई। गलत तरिकाले नजानुहोस्, गलत शिक्षा नदिनुहोस् अथवा गलत तरिकाले तपाईँले यो नगर्नुहोस्, हामी चाहिँ यस्तो छौँ उस्तो छौँ भनिकन उसले आफ्नो अगुवालाई पनि आफ्नो गोठालोलाई पनि उसले सुधार्छ। आमेन। अनि अर्कोपल्ट त्यो भेडाले जिस्काउँदैन क्या, भेडालाई जिस्काउँदैन कि अरे गोठालोले, किन हान्यो नि त होइन, मलाई गोरुले पल्टाइदियो त्यहाँबाट कहिले अहिलेसम्म चढिन, यस्तो डर लाग्छ है। त्यसले गर्दाखेरि चाहिँ हामीले एउटा असल गोठालोले चाहिँ सही तरिकाले हामीले भोजन खुवाउन नसक्दाखेरि छडी आउँछ है। गतिलो विश्वासी पऱ्यो भने चाहिँ छडी आउँछ। त्यसले गर्दाखेरि आज मण्डलीले बुझ्न पर्ने कुरा त्यो कि सहन सक्नु पर्यो होइन। भेडाले हाने बेला ढाड फुस्के पनि ठिकै छ होइन, भिरमुनि गुल्टाइदिए पनि ठिकै छ, त्यस्तो सहनु पर्यो। यदि सहन क्षमता छैन भने चाहिँ वचन आधारितको जीवन चाहिँ सिकाउनै पर्यो। आमेन। यो कुरा चाहिँ आज मण्डलीले नजान्दाखेरि चाहिँ गाह्रो छ, विश्वासीले पनि नजान्दाखेरि। अनि विश्वासीले बुझ्न पर्ने यही नै कुरा हो। आज गोठालोले यो चाहिँ मैले एउटा साँच्चै भेडा बाख्रा चराउने एउटा गोठालोको उदाहरण लिएर स्पष्ट गर्न खोजेको। तर मण्डलीमा चाहिँ एउटा अगुवाले होइन, एउटा पास्टरले, एउटा सेवा गर्ने व्यक्तिले अनि कति ठाउँमा चाहिँ दशांश उसले दिएको हुँदैन क्या, उसले दशांश दिएको हुँदैन भन्ने मात्रै हुन्छ। दशांशमा पनि इच्छाको कुराहरू गर्छ क्या त्यहाँनिर चाहिँ उसले गर्दाखेरि चाहिँ। विश्वासीलाई चाहिँ 10मा 1% देऊ भनेर सिकाउँछ वचन आधारितकै वचन, तर उसले चाहिँ फेरि आफ्नो कुरा चाहिँ इच्छाको कुराहरू भन्छ। दशांशमा इच्छाको कुरा छैन, 10मा 1% दिनै पर्ने क्या त्यो चाहिँ। किन? परमेश्वरले तपाईँलाई शक्ति दिनुभयो, ताकत दिनुभयो। यदि तपाईँ बिरामी पर्नुभए कमाउन सक्नुहुन्थ्यो, तपाईँले खेतीबाली लाउन सक्नुहुन्थ्यो, सक्नुहुन्थेन। अनि परमप्रभुले त्यही भएर भन्नुभयो कि पहिलो फल, अगौटे फल अथवा पहिलो 10मा 1 अंश चाहिँ मलाई छुट्याऊ। यो चाहिँ उहाँले भनेको कुरा हो, नत्र लुटेर हो भनेको कुरा हो होइन। अनि यो कुरा बुझिसकेपछि विश्वासीले त दिन्छ नै, ठग्दैन। अनि तर अगुवाले चाहिँ फेरि अर्कालाई चाहिँ भनिराखेको हुन्छ, विश्वासीलाई चाहिँ भनिराखेको हुन्छ, आफूले त्यो काम गरिराखेको हुँदैन। अनि त्यहाँ भन्न नसक्दा पनि बाहिर गएर कुरा काटिराखेको हुन्छ है विश्वासीले। माग्ने मात्रै गर्छ यो पास्टर त, यो अगुवा त माग्ने मात्रै गर्छ, आफूले चाहिँ कहिले पनि दिएको देखिँदैन। उसले अगौटे फल ल्यायो कि ल्याएन, उसले पहिलो फल ल्यायो कि ल्याएन, थाहै हुँदैन। तर विश्वासीले चाहिँ फेरि ल्याएर धौखानो बनाइदिएको हुन्छ, कसरी खानु त्यो सडिराखेको हुन्छ। त्यसले गर्दाखेरि आज अगुवाले बुझ्नुपर्ने कुराहरू धेरै छन्। यहाँ त्यही भनेको छ के कुनै मानिसले परमेश्वरलाई लुट्छ तापनि तिमीहरू मलाई लुट्छौ, यहाँ लेखिएको छ। अनि मलाकीको पुस्तकमा स्पष्ट हामीलाई दिने र अगुवाको विषयमा अनि दिनेको विषयमा स्पष्ट बताउँदछ। अनि यूहन्नाको पुस्तकमा हामी जाउँ, यूहन्नाको पुस्तक 10 अध्यायको 4 पदमा। अनि यहाँ जब जसले आफ्ना सबै भेडाहरूलाई बाहिर निकाल्छ ऊ तिनीहरूका अघि अघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछन्, किनभने तिनीहरूले उसको स्वर सुन्छन् अथवा चिन्छन्। आमेन। उसको स्वर चिन्छन्। यहाँ भनेको छ जब आफ्ना भेडाहरूलाई बाहिर निकाल्छ नि, निकालिसक्छ, ऊ तिनीहरूका अघि अघि हिँड्छ क्या। भेडाहरूलाई जब बाहिर निकालेपछि ऊ चाहिँ अघि अघि हिँड्छ अनि त्यो भेडाले चाहिँ उसलाई चाहिँ पछ्याइराखेका हुन्छन्। त्यो भेडाले चाहिँ अगुवालाई अथवा गोठालोलाई चाहिँ पछ्याइराखेका हुन्छन्, किनभने उसले तिनीहरूले गोठालोको चाहिँ स्वर सुनिराखेका हुन्छन्। स्वर सुन्नु भनेकै एउटा असल गोठालोले असल तरिकाले व्यवस्थापन गरेको मण्डली हुन्छ। अनि हरेक कुरोमा क्रुस उठाउनु परे तापनि विश्वासी तयार हुन्छ, सबै कुरोमा चाहिँ विश्वासी तयार हुन्छ र उसको घटी कमजोरीमा पनि सहायता गर्छ विश्वासीले एउटा असल गोठालोको। अनि उसले दिएको शिक्षामा, त्यो वचनको गहिरो शिक्षामा विश्वासी डुबेको हुन्छ। अनि उसलाई हरेक कुरामा चाहिँ त्यो अगुवालाई विश्वासीले पनि सहायता गरेको हुन्छ। अनि उसले जस्तोसुकै कुराहरू राखे तापनि, जस्तोसुकै भन्नाले एउटा आफ्नो जीवनमा महत्त्वपूर्ण कुराहरू छन्, मण्डलीमा महत्त्वपूर्ण कुराहरू छन्, वचनको कुराहरू छ, कहिल्यै पनि नो भन्दैन, यस भन्छ विश्वासीले। आमेन। जहिले पनि आफ्नो पास्टरलाई फलो गरिराखेको हुन्छ, हेरिराखेको हुन्छ। अभावमा, घटी कमजोरी खाँचोमा, सल्लाह सुझाव सबै कुरा एउटा असल भेडाले चाहिँ त्यो तरिकाले हेरिराखेको हुन्छ। जब एउटा असल अगुवाले अथवा गोठालोले असल तरिकाले हेर्छ नि, विश्वासीले हेर्छै हेर्छ। आमेन। अनि लुकाको पुस्तकलाई हेरौँ, 15:4 पदमा, तिमीहरूमध्ये कुन मानिस होला जसको 100 भेडामध्ये एउटा हराउँदा 99लाई 100वटा भेडामध्येमा 99लाई चाहिँ छोडिदिएको छ अनि एउटा भेडालाई चाहिँ धुइ धुइ खोजिराखेको छ। हेर्नुहोस् है, मैले अघि पनि भने 10वटा भेडामा एउटा हरायो भने 9वटाको माया लाग्दैन, जो हरायो त्यसको माया लाग्छ। म तिन चारपल्ट त्यस्तो अवस्थामा परेको छु। अब गोठालो गयो, बाख्रा हरायो, अर्का बाख्रासँग गएछ कता होइन, घर आउँदा छैन, ए डर लागेर अब बुबाले मम्मीले पिट्नुहुन्छ कि के भन्नुहुन्छ कि होइन, गाली खाइन्छ कि, पुरा काँपिराखेको छु, एकदम गाह्रो भइराखेको छ होइन। अनि बरु त्यो बाख्रा चाहिँ यहाँनिरै छोडिदिन्छु म, यहाँनिरै खाइराख्छन्, जहाँ चाहिँ बाली बोट उनीहरूले हानि नगर्ने ठाउँ छ त्यस्तो ठाउँमा यिनीहरूले यहाँसम्म पुग्यो भने म यतिसम्म खोजेर आउँछु भन्ने ठाउँ जस्तोमा राखेर ती बाख्रालाई ती छोडिकन है, 25देखि 30-35वटा हुन्थे बाख्रा हाम्रो, त्यति बाख्रालाई छोडिकन एउटा बाख्रा पछि जान्थेँ क्या म, त्यो पनि भेटिँदैन थियो। फेरि तिनीले पनि के गर्थे, यता आएर फेरि एक ठाउँ छोडेका बाख्रा अर्काको बाली चाहिँ सकिसकेका हुन्थे है, अनि जताबाट पनि गाली, उता हरायो उता बाली खायो। असल तरिकाले शिक्षा दिन नसक्दाखेरि चाहिँ विश्वासी छराछिट्टेन हुन्छ, छरिन्छ, कता हो कता अन्धाधन्दा बाली खाइदिन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा असल गोठालोले चाहिँ के त त्यो हराएकोलाई धेरै माया गर्छ। अनि एकपटक मेरो बाबा अनि म दिदी त्यो एउटा चौर जस्तो थियो, त्यहाँनिरै हामीले बाख्रा छोडिदियौँ अनि अरूहरूलाई आएर लैजानु भनेर भन्यौँ। त्यहाँ फेरि धान थियो अरूको, त्यसले तिनीहरूले खाला भन्ने पनि प्रवाह नगरिकन हामी चाहिँ खोज्न गयौँ त्यो एउटाको पछि। हेर्नुहोस् त, 3जना गएका छौँ एउटाको पछि खोज्न, त्यत्रो छोडेर। तर जाँदा जाँदा जाँदाखेरि चाहिँ बुवासाले मारेर टुक्रा टुक्रा बनाइसकेको रहेछ है। अनि भेटेन, अब भेटिन्छ भेट्यो, अब मरेको अवस्थामा भेट्यो, खाएछ भन्यो, त्यतिकै घर फर्क्यौँ। अनि त्यो एउटाको चाहिँ त्यो खाइसकेको त्यो चोक्टा चोक्टा देख्यौँ अनि कति माया लाग्यो क्या है। त्यो जतिवटा बाख्रा थिए तिनीहरूको त्यस्तो माया लागेन, छँदैछन् भन्ने भयो। अनि जो थिएन त्यसको चाहिँ एकदम माया लाग्यो होइन, यस्तो राम्रो उसको व्यवहार यस्तो थियो उस्तो थियो भन्न थाल्यौँ हामीले होइन। अनि त्यसले गर्दाखेरि चाहिँ आज विश्वासी हामी टाउका मात्रै नभएर यो टाउको देखाउनु मात्रै भनेर टाउके विश्वासी भन्दा पनि मण्डलीमा परमेश्वरको वचनलाई सही तरिकाले बुझेर एउटा अगुवाको कमिटी अनि विश्वासीजन एकाबद्ध तरिकाले गयो भने नि, एकैबद्ध तरिकाले मिलेर गयो भने नि 100 जनामा 10 जना बलवान हुन्छ। आमेन। 10 जना विश्वासी काफी हुन्छ। यो भन्दैमा फेरि मैले अरू विश्वासीको काम छैन भन्न खोजेको होइन, विश्वासीको आवश्यकता छ। तर हामी चाहिँ म कस्तो हुन पर्ने हो, म कस्तो हुने हो भन्ने कुरालाई चाहिँ हामी पक्का गरौँ। अनि आफूले आफैलाई जाँच्यौँ भने चाहिँ हामी परमेश्वरको वचन आधारित हामी हुन्छौँ नै हुन्छौँ।
है, हामीले गर्न पर्ने काम कुरो हामीलाई पक्कै थाहा हुन्छ। त्यसैले यो एउटा 99वटा भेडालाई छोडिकन एउटाको खोजी गर्ने भनेको आज जुन चाहिँ नाजुक छ, जुन चाहिँ एकदम अशक्त छ, जुन चाहिँ त्यो मण्डलीले सहायता गर्नुपर्ने छ, त्यस्ता व्यक्तिहरूलाई खोज्न। किनभने जानेकोले हो दशांश दिनेले दिएकै छ, धन्यवाद प्रभुलाई, उसको निम्ति समग्रमा अनि कसैलाई पनि चोट नपर्ने, कसैलाई पनि मतभेद नभएको प्रार्थना हुनु पर्यो। उसको लागि पनि दिनेहरूलाई पनि उत्साह जागोस्, नभएकाहरूलाई पनि भएपछि म दिउँ दिउँ प्रभु, होइन, त्यस्तो खालको एउटा वातावरण अवस्था सिर्जना गर्नु पर्यो। त्यस्तो चाहिँ भयो भने चाहिँ के हुन्छ, अनि सबै मण्डली के हो त एक भएका हुन्छन्, अनि सबै मण्डली आएर प्रभुको महिमा आनन्दले गरिराखेका हुन्छन्। नत्र भने चाहिँ एउटालाई मतभेद गरेको छ, अर्कालाई मतभेद गरेको छ, अनि त्यहाँ चाहिँ मन खिन्न भएर परमेश्वरको आराधना गरिराखेका हुन्छन्, फाइदा हुँदैन। अनि घर जाने बित्तिकै कुरा सिकिराखेका हुन्छन्। त्यसले गर्दाखेरि जो एउटा नाजुक छ भने अथवा एउटा हरायो भने जति माया लाग्छ नि, हो त्यसरी नै सबैलाई सम्मान व्यवहार, सबैलाई सम्मान प्रेम, सबैलाई एउटै प्रेम गर्न आवश्यक छ। अनि कुन विश्वासीले के काम गर्न सक्छ, कसले कसरी बुझ्छ, कसलाई के को खाँचो छ, विश्वासीले एउटा अगुवाले जान्नुपर्ने, जाँच्नुपर्ने कुरा। हामी अर्को पुस्तकतिर जाउँ, प्रेरितको पुस्तकतिर। प्रेरित 2 अध्यायको 44 र 45तिर यसै छ, विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए, तिनीहरूले आफ्ना सम्पत्ति र मालसामान बेचिकन जसलाई जे जे कुराको खाँचो पर्दथ्यो सबैलाई ती बाँडिदिन्थे। आमेन। यो चाहिँ प्रेरितको सेवकाईमा प्रेरितको जति पनि चेलाहरू तयार थिए, अनि त्यहाँ चाहिँ सबैजनाको सम्पत्ति चाहिँ त्यहाँ सेवा गर्नेहरूमा चाहिँ सबैजनाले मिलेर त्यो खान्थे, मिलेर सेवा गर्थे। अनि त्यहाँ कसैलाई त्यो अभाव परिहाल्यो भने पनि दिनेहरू पनि हुन्थे, सजिलै त्यहाँ माग्न पर्दैन थियो। अनि त्यहाँनिर चाहिँ त्यो एउटा सेवा गर्ने व्यक्तिलाई हामीले चाहिँ दिनुपर्छ भन्ने कुरा चाहिँ अरू मानिसहरूले पनि बुझ्दथे, जान्दथे। अनि आफैसँगै सेवा गर्ने ती प्रेरितहरूले पनि के त यो मेरो यो तेरो भनेर भाग लगाउँदैनथे क्या। अनि सेवा गर्ने क्रममा बाँडीचुडिकन अनि आफूसँग भएको कुरा पनि के त बेचेर सेवा गर्ने कुराहरू, गरिब दुखीहरूलाई दिने कुराहरू त्यहाँ सबैले चाहिँ एकदम मिलाएर सेवा गरेको कुरा हामी पाउँछौँ। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए भन्छ। अनि 45मा तिनीहरूले आफ्नो सम्पत्ति र मालसामान बेचिकन जसलाई जे जे कुराको खाँचो पर्दथ्यो ती सबैलाई ती बाँडिदिन्थे। यहाँ अहिले यो महत्त्वपूर्ण वचनमा चाहिँ आज मैले देखेको, यहाँहरूले पनि देख्नु भएको छ। आज मण्डलीमा चाहिँ के छ, मैले धेरै ठाउँमा देखेको छु, मैले धेरै भन्नाले समथिङ 5-6 वटा मण्डली जस्तो मैले देखेको छु, त्यस्ता सेवा गर्ने अगुवाहरू छन्। यहाँ के भनेको छ वचनले, जसलाई जे जे कुराको खाँचो पर्दथ्यो ती सबै बाँडिदिन्थे र सेवा गर्थे भन्ने कुरा चाहिँ लेखिएको छ वचनमा। अनि यहाँ चाहिँ सेवा गर्ने पास्टरले चाहिँ के भनिराखेका छन् भन्दाखेरि, हाम्रो देख्दाखेरि, हाम्रो नजरमा देख्दाखेरि हो साँच्चै तिनीहरूले चाहिँ घर जग्गा जमिन बेचेका छन्। अनि उनीहरूले हामीलाई चाहिँ भनेका छन्, मण्डलीलाई चाहिँ भनेका छन्, हाम्रो जग्गा जमिन बेचिकन हामी चाहिँ तपाईँहरूलाई सेवा गर्न आएका छौँ, गरिब दुखी असहायहरूलाई हामीले बाँडिकन हाम्रो त सम्पत्ति केही पनि छैन, तपाईँहरूकै भरमा हामी आएका छौँ, अब तपाईँहरूकै सेवामा हामी छौँ, अब तपाईँहरूले नै पाल्नु पर्यो भन्ने हिसाबले आएका छन्। तर ती अगुवाहरूले नि ब्याङ्कमा जम्मा गरेका छन्। दुःख लाग्दो कुरो चाहिँ यहाँ छ। मण्डलीको अगाडि, विश्वासीको अगाडि आएर चाहिँ के भन्छन्, हामीले गरिब दुखी असहायहरूलाई चाहिँ बाँडिदियौँ, हाम्रो सम्पत्ति सबै बेचिकन हामी नाङ्गै भएर चाहिँ हामी सेवा गर्दैछौँ, हाम्रो चाहिँ एकदम परमेश्वरमा घनिष्ठ एकदम एकदम आत्मीय सेवा हो यो। हामी केही नभएर हामीमा भएको कुरा पनि हामीले बेचेर अब परमेश्वरको पछि हामीले चाहिँ परमेश्वरको सेवा गर्नुपर्छ भने हामी आएका छौँ भन्छन्। तर तिनैले बन्दगी खातामा पैसा जम्मा गरेका छन्। दुःख लाग्दो कुरा। अनि मण्डलीलाई चाहिँ त्यो के भन्छ थाहै छैन, अब उनीहरू उसको प्रपर्टी के थियो, कस्तो थियो, कहाँ राखेको छ, खोजीनीति गर्ने कुरो पनि भएन। तर एउटा अगुवाले के भन्दैछ मण्डलीमा, म तिमीहरूलाई सेवा दिन आएको छु, मेरो परमेश्वरको वचनले भनेको छ गरिब दुखीलाई देऊ, सबै धन सम्पत्ति बेच र मेरो पछि लाग भनेर परमेश्वरको वचनले भनेको छ। हामी त्यसै गरेका छौँ। तर साँचो त्यो होइन। ब्याङ्कमा पैसा छ, सबै सम्पत्ति त्यहाँ छ, ब्याज पाक्छ। अनि त्यो 15 वर्ष, 20 वर्ष, 30 वर्ष निकाल्दाखेरि उसको जिन्दगीभरि खान पुग्छ। अनि आज परमेश्वरलाई विश्वासीलाई अगुवाले ढाँट्दैछ। अनि त्यो मण्डली भरिभराउ पनि छैन, त्यो मण्डलीमा आशिषित पनि छैन, त्यो मण्डलीमा मिलाप पनि छैन, त्यो मण्डलीमा एकता पनि छैन। अनि एक ब्याङ्कमा जम्मा छ, अर्को कुरो मलाई खाना पुगेन एक पाथी देऊ, मलाई लगाउन पुगेन एक सरो देऊ, म यहाँ जानुपर्ने भाडा छैन, म त सेवा गर्न आएको देऊ। फेरि माग्ने बानी चाहिँ, माग्ने आदत चाहिँ छुटेकै छैन। यो चाहिँ मैले अनुभव र देखेको कुराहरू भन्दैछु प्रियहरू। आज त्यस्ता खालका तपाईँ हाम्रो मण्डलीमा छन् भने आज हामीले चाहिँ सुधार्न पर्ने। यदि त्यस्तो खालको अगुवा छ भने चाहिँ वचन त्यो अगुवाले बुझ्नुपर्छ, उसले तालिम लिनुपर्छ राम्रोसँग, उसले गहिरो तरिकाले अध्ययन गर्नुपर्छ। उसको सेवा के हो? अगुवा हुनु भनेको सेवा पाउन होइन, तर सेवा दिन हो। सेवा दिन, सेवा दिँदै गर्दाखेरि नि, फ्यासिलिटी दिँदै गर्दाखेरि कहिलेकाहीँ चाहिँ चुटाइ पनि खानुपर्छ, कहिलेकाहीँ भनाइ पनि माग्नुपर्छ, विभिन्न कुराहरू हुन्छन्। हाम्रो काम भनेको चाहिँ जस्तो अगुवाले दिनुपर्ने काम चाहिँ, अगुवाको काम चाहिँ सेवा पाउन होइन, ठुलो अगाडिको मलमलको त्यो सोफामा बस्नलाई, कुर्सीमा बस्नलाई त्यो सेवा होइन। कसैले अगाडि आइदिएर त्यसलाई चाहिँ सम्मान गरोस् भन्ने त्यो सेवा होइन। हामी अहिलेका कति नयाँ युवाहरू, नयाँ जवानहरू हाम्रो संसारमै पनि हामीले देख्छौँ, विभिन्न प्रदेश सरकारहरूमा विभिन्न व्यक्तित्वहरूलाई देख्छौँ जसले चाहिँ आफ्नो प्रोफाइल चाहँदैनन्, काम चाहन्छन्, आफ्नो जनतालाई हेर्न चाहन्छन्। तर आज मण्डलीमा नि अगुवा चाहिँ एकदमै आफू पनि गिर्दैछ अनि मण्डलीलाई पनि गिराउँदैछ, झुट बोल्न सिकाउँदैछ, गलत गर्न सिकाउँदैछ। त्यसले गर्दा कति विश्वासीले बुझिसकेका छन्, उसलाई अगाडि भन्न नसकेको अवस्था छ, उसलाई प्रश्न राख्न नसकेको कुराहरू छ। किन? पहिल्यैदेखि ठुलो बनेको छ, यत्रो दबाउँदै ल्याएको छ विश्वासीहरूलाई, थिच्दै ल्याएको छ विश्वासीहरूलाई, अनि विश्वासीले भन्ने आँट गर्दैन, सक्दैन, जस्तो छ त्यस्तै हुन्छ। तर आज जति पनि हामी सुन्दैछौँ नि, आज संसारभरि रहेका मण्डली, विशेष गरी हाम्रो नेपाल देशभरि भएका मण्डलीहरू चाहिँ सुध्रिन आवश्यक छ। परमेश्वरको वचन आधारितको जीवन जिउन आवश्यक छ। पहिलो लौरो, पहिलो लाठी अगुवालाई, त्यस पछाडि त्यही पछि जाने भेडाहरूलाई छ, परमेश्वरको वचनले भन्छ। त्यसले गर्दाखेरि हामी केही स्वार्थमा सेवा नगरौँ। सेवा दिने भनेको त आफ्नो कपडा पनि खोलेर अर्कालाई लगाइदिनु, आफू भोको भएर पनि अरूलाई खुवाउनु, आफू भुइँमा सुतेर अर्कालाई सोफामा सुताउनु, त्यो चाहिँ सेवा हो। अनि सेवा पाउनको लागि चाहिँ के हुन्छ? सेवा पाउनको लागि चाहिँ जहिले पनि कुर्सीमा आउनुहोस्, बस्नुहोस्, भुइँपरि सेवारो भने जस्तै ढोक्नु, उसलाई पुज्नु, उसलाई मान्नु, होइन? है तपाईँ त कति राम्रो, कस्तो राम्रो वक्ता, रेभरेन्ड, ठुलो मान्छे, हात राखी प्रार्थना गरिदिनु भन्ने, है, त्यस्ता खालका हुन्छन्। तर हामी जब परमेश्वरको वचनलाई हामी सही तरिकाले बुझ्छौँ नि, आज मण्डलीको अगुवाले बुझेको हुन्छ, मैले मेरो लेखा चाहिँ परमेश्वरसँग मैले बुझाउनुपर्छ, मेरो सबै हिसाब किताब चाहिँ मैले परमेश्वरलाई चाहिँ बुझाउनुपर्छ भन्छ। अनि उसले गहिरो तालिम लिन्छ, मण्डलीलाई कसरी व्यवस्थित तरिकाले सेवामा लैजाने, कसरी भोजन खुवाउने, कसरी सेवामा लैजाने, कसरी ती प्रचारिने, होइन, ती कुराहरू चाहिँ जान्दछ। अनि त्यो कुरालाई चाहिँ मिलाएर लैजान्छ। कहीँ एउटा हरायो, कहीँ एउटा भोको भयो, कहीँ एउटा सकेन, त्यसलाई चाहिँ उसले विशेष पहिलो नजरमा राख्छ र सकुशल भएकाहरूभन्दा अशक्तसँग गएर ऊ रुन्छ, प्रार्थना गर्छ, दुःख बाँड्छ, खाने दिन्छ, अनि त्यसलाई बनाउँछ। अनि बनेका त बनेकै छन्, अनि त्यसलाई बनाउँछ, जो घटेको छ त्यसलाई बनाउँछ, अनि मात्रै फेरि एकसाथ जोड्ने काम गर्छ। आमेन। अगुवाको काम भनेको सानो काम होइन। अगुवालाई भनेको विश्वासीले खालि न्यु मात्रै, विश्वासीले पनि न्यु खोज्छ क्या। विश्वासीले न्यु मात्रै खोज्नुभन्दा विश्वासीले चाहिँ अगुवाको लागि प्रार्थना गर्नु। एउटा असल अगुवा चाहिँ विश्वासीको महत्त्वपूर्ण र अगुवा विश्वासीको महत्त्वपूर्ण, दुवैजना एकअर्काको महत्त्वपूर्ण व्यक्ति हुन्। उसको सेवा, उसको पनि एउटा पास्टर पनि के हो, पास्टर पनि एउटा मान्छे हो, साधारण विश्वासी नै मानौँ। अलिकति केही उसले सिकेर केही सिकाउने जिम्मा, केही अभिषेक परमेश्वरबाट पाएको कारणले उसले तपाईँलाई सिकाएको मात्रै हो। उसँग मन छ, उसको हृदय छ, उसँग सोच विचार छ, उसँग पनि पीडा छ। यो होइन कि अगुवा भएर सबै भरिभराउ उसँग छ, अब त्यसलाई मात्रै खोइरो खन्नुपर्छ, होइन। हामी विश्वासीको काम चाहिँ त्यो व्यक्ति मा जस्तै हो, त्यो अगुवा चाहिँ मा जस्तै हो, मलाई दुख्दा उसलाई पनि दुख्छ, अनि मैले मागिराख्नुभन्दा कहिले उसलाई पनि मैले दिन पर्ने अवस्था हुन्छ भन्ने कुरा चाहिँ विश्वासीले बुझ्नुपर्छ। आमेन। जब यो बुझ्छौँ नि, हाम्रो सेवा चाहिँ राम्रो सेवा, असल सेवा, प्रभावकारी सेवा, देख्ने सेवा बन्छ क्या। आमेन। सबैले पत्याउँछन्, सबैले विश्वास गर्छन्। अनि त्यही कुरा चाहिँ अन्य मानिसहरू जसले चाहिँ प्रभु येशूलाई ग्रहण गरेका छैनन्, तिनी मानिसहरूले देख्छन् कि फलानो चर्चमा, फलानो त्यो मण्डलीमा चाहिँ त्यो अगुवाले चाहिँ विश्वासीहरूलाई एउटा असल अनुशासनमा हुर्काएको छ, एउटा असल वचनमा हुर्काएको छ, त्यहाँ गलत छैन, त्यहाँ सबै कुराहरू असल छ। अनि त्यहाँ पहिलो नजर राखिराखेका हुन्छन्, अनि ठुल्ठुला मान्छेहरू पनि आउने बस्ने कुराहरू गरिरहेका हुन्छन्। तर जहाँ गलत हुन्छ फेरि गलतै व्यक्तिहरूको फेरि झुम हुन्छ क्या, त्यहाँ धेरैजना भिड हुन्छ। फेरि कसरी चाहिँ पैसा हात पार्ने, कहाँबाट ल्याउने, कताबाट ल्याउने, के गर्ने, होइन, त्यही कुराहरूमा हुन्छ। तर जो असल अगुवा हुन्छ नि, त्यो असल अगुवाले चाहिँ कसरी खुवाउने, कसरी बढाउने, कसरी चाहिँ हुर्काउने भन्ने कुरामा मात्रै चिन्ता गर्छ उसले। मेरो मण्डलीले के सिक्न पर्ने, मैले के बुझाउनु पर्ने, मेरो मण्डलीमा के हुन पर्ने, त्यो विषयमा मात्रै चिन्ता गर्छ। अनि त्यसले गर्दाखेरि आज हरेक विश्वासीले पनि चिन्ता गर्नुपर्छ प्रभुमा। म प्रभुमा कसरी हुर्काउँ, म कसरी प्रभुमा बढौँ, म कसरी आत्मिक ज्ञानमा जाउँ, आत्मिक प्रकाश प्रभुले मलाई दिनुभएको होस्, आफ्नो प्रार्थना कसरी चिन्ता छ, छँदै छैन। ए यस आरामको जिन्दगी आएको छ, एकछिन उसलाई स्वस्थ छ, आराम छ, अनि चिन्तै छैन क्या उसलाई आफ्नो जीवनप्रति अनि परमेश्वरप्रतिको चिन्तै छैन क्या, खल्लीबल्ली गरिदिए। अनि जति बेला पर्छ फेरि त्यति बेला चाहिँ फेरि निहुरिन खोज्छ। अब परमेश्वरलाई पहिला नचिनेपछि अनि परमेश्वरले कसरी चिन्नुहुन्छ फेरि पछि? याकुब 4:8 पदले त्यही भन्छ, मेरो नजिक आऊ र म तिमीहरूको नजिक आउनेछु। उहाँ त हाम्रो नजिक आइराख्नु भएको कुरा हो, तर हामी चाहिँ अलग हुन खोज्छौँ क्या, जहिले पनि हामी चाहिँ अलग हुन चाहन्छौँ। हामीलाई चिन्तै छैन, हामीलाई पीडै छैन, केही छैन, अनि हामी चाहिँ आफ्नै तरिकाले हिँडिदिन्छौँ। अनि जब एक बेला त्यस्तो पीडा आउँछ नि, अनि खोज्छौँ, समय ढिलो भइसकेको हुन्छ, कतिको त समय अन्तिम भइसकेको हुन्छ, होइन? क्षमा माग्ने, पश्चाताप गर्ने समय पनि अन्त्य भइसकेको हुन्छ। त्यसले गर्दाखेरि आज तपाईँले र मैले चाहिँ पहिला हामी चाहिँ आफ्नो सेवा, प्रत्येकको हाम्रो आफ्नो सेवा छ है। फेरि मैले तपाईँहरूलाई भन्दै गर्दाखेरि चाहिँ यो वचन दिँदै गर्दाखेरि एउटा अगुवा मात्रै सेवा होइन, प्रत्येक विश्वासीको सेवा छ, प्रत्येक विश्वासीले गर्नुपर्ने सेवा छ, प्रत्येक विश्वासीले आफ्नो ठाउँमा। त्यसले गर्दाखेरि जब आफ्नो सेवालाई हामीले बुझ्छौँ अनि हामी आफ्नो काममा इमान्दारिता, आफ्नो सेवामा इमान्दारिता, आफ्नो सेवामा चाहिँ खुसी भएर हामी प्रभुको काम गरिराखेका हुन्छौँ। आज हामी अगुवाको लागि प्रार्थना गर्न आवश्यक छ। अगुवाले कुन तरिकाले मण्डलीमा शिक्षा दिँदैछ, जानेर हो या नजानेर हो, कमिटी बसिकन छलफल गर्न आवश्यक छ। मन दुखाइ दुखाइ सङ्गति आवश्यक छैन, गर्न आवश्यक छैन। पीडा भई भई त्यहाँ आराधना गर्नु आवश्यक छैन। त्यसले गर्दाखेरि त्योभन्दा पहिले चाहिँ हामीले प्रार्थना गरिकन, त्यो प्रार्थनाका साथ मिलाइकन, त्यो कुरालाई ल्याइकन, आज केही प्रश्न उठ्यो भने मण्डलीमा के कुरा छ भन्दाखेरि हामीले देखेको केही कुराहरू, कुनै पनि केही कुराहरू भयो भने चाहिँ जसले कुरा देखाएको छ त्यसलाई गलत ठहराउँछ, त्यसलाई बसिकन छलफल गरिकन निष्कर्ष गरिकन त्यसलाई मण्डलीमा कसरी अब चलाउने त भनेर पारित गर्दैन क्या। मण्डलीको दुःख लाग्दो कुरा चाहिँ यही छ। मैले गलत भने, ल मैले केही कुराहरू भन्न लाएँ, गलत गर्यो, गलत हो भने गलत प्रमाण गरिकन, प्रमाणित गरिकन यो कुरा चाहिँ अब हामी यसरी जानुहुन्न भनेर छलफल गरिकन पारित गर्नु पऱ्यो, त्यसरी नै सिक्नु पऱ्यो। तर मैले एउटा कुरा भने भने म अर्को भएँ, फेरि अर्को अर्को भयो क्या, दुई तिन मत भयो त्यहाँनिर। तपाईँको विचारको कुरा, तपाईँको बुझ्नुभएको कुरा, तपाईँले राख्नुभएको कुरा एउटा छ, तपाईँको इच्छाको कुराहरू एउटा छ, होइन? तर त्यो कुरामा अर्को विश्वासी लागिदिन भने तपाईँले राखेको कुरा के हो, छलफलतिर नगइकन त्यसलाई एकैपटक गलत के, एकैपटक यो चाहिँ गलत हो, झुटो हो। आज कुनै पनि प्रश्न मण्डलीमा अथवा विश्वासीमा हुन्छ भने त्यसको समाधान गरिकन, त्यसलाई कोट्याएर हेरिकन, अध्ययन गरिकन त्यसै अनुसार हिँड्नु चाहिँ बुद्धिमानी हुन्छ। केही प्रश्न भएमा त्यसरी चाहिँ हामी अगाडि बढ्नु आवश्यक पर्छ। त्यसले गर्दाखेरि आज मण्डलीले बुझ्नुपर्ने एउटा गोठालो सेवा चाहिँ देख्दाखेरि यो अगाडि आएर भन्ने कुराहरू हुन्छ, पास्टर भन्ने कुराहरू हुन्छ, पास्टरको धेरै कुराहरू उसलाई भरिएको हुन्छ होला, दिएको होला भन्ने हुन्छ। केही हुँदैन बिचरा, केही हुँदैन। यदि आफ्नो हृदय प्रभुलाई दिएर उसले साँच्चै सेवा प्रभुलाई गरेको छ भने नि, साँचो हृदयबाट चलेको सेवालाई जानेको, प्रभुको बोलावटलाई बुझेको, त्यो अभिषेकलाई जानेको व्यक्ति रितो भएर सङ्गति गरिराखेको हुन्छ, केही हुँदैन उसँग। अनि जो चाहिँ त्यस्ता खालका हुन्छन् त्यस्तोमा चाहिँ हुन्छ फेरि ए जाँदा आउँदा विभिन्न ठाउँमा फ्री टिकट, फ्री भिजा, विभिन्न देशमा जानेदेखि लिएर कहाँ कहाँ कति फेरि राम्रै पनि हुन्छ। त्यस्तो अवस्थामा राम्रै व्यक्तिहरू पनि पर्दछन्, कति राम्रै पनि गरिराखेको हुन्छ, त्यो परमेश्वरले दिनुभएको हुन्छ। कतिवटा कुरा चाहिँ के त अनर्थ बाहिरबाट ती कुराहरू हुन आएको हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ एकछिन हाइफाई देखिन्छ, त्यस पछाडि पछि गएर चाहिँ त्यो कुरा चाहिँ हाइड हुन्छ क्या, लुक्छ पछि गएर, थाहै हुँदैन। पहिला त त्यो मान्छे त अगाडि थियो त, पहिला त त्यसको नाम चर्चा पर्चा त यस्तो थियो त, अहिले खोइ कहाँ गयो, कता हरायो, खोज्नुपर्छ क्या पछि चाहिँ, किन उसले गलत गरेको थियो नि त। त्यही भएर आजको वचनले यहाँहरूलाई आशिष दिएको छ भन्ने कुरालाई म विश्वास गर्छु। आज हामीले हेऱ्यौँ, असल गोठालोले आफ्नो भेडाहरूलाई एउटै नजरले अथवा एकै नजरले हेर्दछ। घाँस खायो कि खाएन भनेर उसले आफ्नो विश्वासीलाई बुझ्छ। अनि एउटा भेडा गोठालोले आफ्नो बाख्रालाई, भेडालाई घाँस खायो कि खाएन भने जस्तै आफ्नो एउटा अगुवाले, विश्वासीले, एउटा पास्टरले विश्वासीलाई उसले मैले बोलेको वचन बुझे कि बुझिनँ भनेर उसले पहिलो सोच्ने काम गर्दछ। अनि बिरामी छ वा खुट्टा भाँचियो भनेर उसले आफ्नो विश्वासीलाई, के अरे आफ्नो भेडालाई उसले हेरचाह गर्छ। त्यसरी नै एउटा अगुवाले पनि एउटा विश्वासीलाई उसको अवस्था चाहिँ कस्तो छ त्यो अवस्थालाई चाहिँ पहिलो प्राथमिकता जान्ने काम चाहिँ एउटा असल अगुवाले गर्छ। हरायो कि होइन, हराएको कुरालाई चाहिँ उसले पहिलो प्राथमिकता दिन्छ, किन अरू आफैसँग छन्, तिनी आफैसँग भएकालाई उसले फेरि पनि उसले माया दिन सक्छ, उसले खुवाउन सक्छ, उसले त्यसलाई स्याहार सुस्याहार गर्न सक्छ। तर हराएको चाहिँ कहाँ छ त, अप्ठ्यारोमा पऱ्यो कि जङ्गलमा छ कि खुट्टा अट्कियो कि कहीँ मऱ्यो कि खुट्टा भाँचियो कि, त्यसले हराएकोलाई पहिलो प्राथमिकता दिन्छ। अनि यो जो चाहिँ अशक्त छ, जो चाहिँ नहुनेहरू छन्, तिनीहरूलाई अगुवाले माया गर्नुपर्छ है, दिने काम गर्नुपर्छ, त्यसलाई माथि उठाउने काम गर्नुपर्छ। अनि भोकै पो छ कि त्यसले साँच्चै त्यो खाएकै छैन कि, बोल्ने शक्ति त छैन उसँग होइन। अब जस्तै बाख्राले त्यो खाएकै छैन भने चाहिँ ऊ फेरि चर्न जान्छ क्या यताउति हो। त्यो तरिकाले एउटा विश्वासीले राम्रोसँग बुझेको छैन अथवा त्यो नाजुक अवस्थामा छ भने चाहिँ उसले राम्रोसँग दिल खुसी भएर, त्यो मन खुसी भएर सेवा सङ्गति गर्न सकिराखेको हुँदैन। अनि त्यससँग छैन भने, यदि त्यो विश्वासीसँग छैन भने चाहिँ अगुवाले दिने काम गर्नुपर्छ। मैले भन्नु खोजेँ अगुवाका जेबबाट होइन, तर त्यहाँ व्यवस्थापन राम्रो हुनु पर्यो। अनि यो कुराहरू भनेको, अनि अहिलेका धेरै मण्डलीहरूमा यो भएको कारणले, देखिएको कारणले यो कुरा चाहिँ जो जसले पनि युट्युबबाट पनि हेर्नुहुन्छ, सुन्नुहुन्छ, अनि आशा छ मलाई कि जसले यी कुराहरू गरिराख्नु भएको छ, यो चाहिँ परमेश्वरको वचनले भन्दछ, विश्वासीले दिएको छैन भने तिमी फटाहा हौ, के अरे लुटेरा हौ। अनि एउटा विश्वासीलाई पीडा दिने काम गरेको छ भने गोठालोको सेवा तरिकाबद्ध छैन, व्यवस्थित छैन। आफूले आफूलाई जाँच्न र आफूले आफूलाई सुधार्न आवश्यक छ अगुवाले, अनि विश्वासीले पनि बुझ्न आवश्यक छ यी कुराहरूलाई। अनि केही कुराहरू त्यस्तो छ भने चाहिँ बसिकन छलफल गरिकन सुधार्न आवश्यक छ। कमिटी बिनाको अथवा अगुवा बिनाको चाहिँ कहीँ पनि सङ्गति हुँदैन। यदि त्यस्तो छ भने पनि कमिटीहरू गराउनु बनाउनु आवश्यक छ। आज एउटा दुःख लाग्ने पक्ष अर्को के पनि छ भन्दाखेरि एउटा अगुवाले कहिल्यै पनि चेला तयार गर्दैन। सुरुदेखि सञ्चालन गरेदेखि वर्सिपदेखि लिएर वचनसम्म एउटैले भ्याउन खोज्छ। कहिल्यै पनि मण्डलीमा त्यो कमिटी तयार हुँदैन, कमिटी नै हुँदैन। कमिटी गऱ्यो भने चाहिँ नजर लाउँछ, भन्छ, बोल्छ, कराउँछ, नभएको कुरा गर्न दिँदैन।
अब बिना कमिटी चल्यो भने आफ्नै तरिकाले स्वतन्त्र चलिरहेको हुन्छ। स्वतन्त्रले कस्तो स्वतन्त्र हो, कतातिर डुबाएर हुन्छ। त्यसले गर्दाखेरि आज प्रत्येक मण्डलीमा कमिटी हुन आवश्यक छ। मण्डलीलाई चलाउनको लागि प्रत्येक मण्डलीमा चेला तयार गरेको हुनुपर्छ, पास्टर, एल्डर, डिकन हुनुपर्छ, जवान सङ्गति चलेको हुनुपर्छ, दिदीबहिनी सङ्गति चलेको हुनुपर्छ, बाल सङ्गति चलेको हुनुपर्छ। तब मात्रै मण्डली सबैबाट बलियो हुन्छ, सबै व्यक्तिबाट बलियो हुन्छ। मण्डली जब एकतामा चल्छ बलियो हुन्छ। त्यसले गर्दाखेरि आज चाहिँ धेरै मण्डलीमा यी कुराहरू हुँदछन् अनि आज मण्डलीले यी कामहरू चाहिँ गर्न आवश्यक छ। अनि जब चेला बनाउँछ, चेला बनाइसकेपछि 12 महिनामा अनि 12 महिनासम्म पनि एउटै अगुवा हैन, 12 वर्षसम्म पनि एउटै अगुवा बोलिराखेको हुन्छ। किन? त्यसलाई एल्डर दिएपछि त्यसलाई डिकन अथवा डिकनमा अभिषेक गरे, अब त्यो सिकाउनु पऱ्यो नि त, खुवाउनु पऱ्यो नि त। खुवाइसकेपछि त उसले बुझेको हुन्छ, बुझेपछि त एउटा भार दिनु पऱ्यो, जिम्मेवारी दिनु पऱ्यो। जिम्मेवारी दिइसकेपछि त्यहाँनिर के हुन्छ, गलत भइरहेको कुरामा औँल्याउँछ, औँल्याउँदाखेरि उसको आपत्ति हुँदैन, पुरा हुँदैन उसले चाहेका सोच विचारका कुरा। अनि त्यसले गर्दाखेरि पनि आज धेरै मण्डलीमा यो चेला बनाउने काम चाहिँ गर्दैनन्। चेला बनाउने काम चाहिँ पहिलो प्राथमिकता हो। चेला बनाएपछि के हुन्छ, कुनै पनि समयमा पास्टरले यदि भ्याउन सकेन भने नि एल्डर डिकनहरूलाई दिन पर्ने हुन्छ। अब त्यति बेला चाहिँ छैन, कोही पनि छैन, अनि सुनसान एउटा नजान्ने भाइ आएर गाउन खोज्या हुन्छ, गर्न खोज्या हुन्छ, मिल्दै मिल्दैन, तालमेलै मिल्दैन। त्यसले गर्दाखेरि आज मण्डलीले चेला तयार नगर्दाखेरि पनि, एउटा अगुवाले चेला तयार नगर्दाखेरि पनि दुःख पाएको कुरा यही छ। जब मण्डलीमा चेला तयार हुन्छन्, खडा हुन्छन्, प्रत्येक अगुवाको काम हेर्ने सुधार्ने काम हो, आफू सुध्रिने काम हो। आमेन। चेलै छैन, अब सबै राजा प्रजा त्यही हो, अनि कहाँबाट हुन्छ त? हुँदैन नि, होइन? सबै कुरा उसकै हातमा छ, एउटैको हातमा। ऊ मर्यो भने मात्रै हो, ठाडो भाषामा भन्नुपर्दाखेरि कि ऊ मर्यो भने मात्रै अर्को पास्टर आउने अथवा एल्डर आउने। मण्डलीमा यस्तो छ आजभोलि। त्यसले गर्दाखेरि समस्या भएको कुरा, मण्डलीमा पीडा भएको कुरा, मण्डलीले नबुझेको कुरा, मण्डली जहिले पनि गरिब भएको कुरा चाहिँ यही नै हो। जहिले हो, महिनामा 4वटा हप्ता पर्छन्, 5वटा हप्ता पर्छन्, एउटै त्यही अगुवा छ, छैन चेला खडा गर्दैन, घाटा हुन्छ आफूलाई गऱ्यो भने, होइन? जहिले हो पास्टरले बोलेको छ, अनि एउटै व्यक्तिले बोलेको छ। डिकन होला कुनै मण्डलीमा अभिषेक गरे होला, एल्डर अभिषेक गरे होला, वचनै दिँदैन, मेरोभन्दा खतरै बाँड्छ है भन्ने हो कि होइन? वचनै दिँदैन कहिले। अब उसलाई चाहिँ अब तपाईँको के छ सेवा भन्दाखेरि एल्डर हो, ठाउँको ठाउँ जहाँ भए पनि वचन बाँड्नु हुन आउँदैन भन्छ क्या, किन सिकाएकै छैन त अब अगुवाले बिचरा, होइन? नाम मात्रै त्यो एउटा पद मात्रै एल्डर राखिदिएको छ, पद मात्रै डिकन राखिदिएको छ, सिकाएकै छैन त। परिआएको बेलामा अनि ऊ थकाइ लागेको हुन्छ पास्टरलाई, अनि त्यहाँबाट ल वचन बाँड्नु त हुन्छ, कहाँबाट सक्छ? सक्दैन नि, होइन? पहिला तयार गर्नु पऱ्यो नि त। हो, त्यसले गर्दाखेरि आज चाहिँ आफू मरेपछि अर्काले जिम्मेवारी पाउला भन्नुभन्दा पनि आफू जिउँदो हुँदा नै आफ्नो सहयोगी चाहिँ बनाउनुपर्छ। आमेन। आफ्नो सहयोगी चाहिँ मण्डलीले बनाउनुपर्छ कि आफ्नो अगुवाले चाहिँ आफ्नो सहयोगी बनाउनुपर्छ र मात्रै सेवा चाहिँ असल हुन्छ। आजको वचनबाट परमेश्वरले हामी सबैलाई प्रशस्त आशिष दिनुभएको।